यति बेला हामीसँग कुराकानी गर्नको लागि प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
अब यो जेनजी आन्दोलनपछि उथल पुथल भएको देशमा अब यो चुनावी चर्चा परिचर्चा भइरहेको छ।
हजुर
अब पुराना दलहरूले पनि हामी तयारी भएर एकदम दह्रो भएर आउँछौँ भनिरहँदाखेरि नयाँ पार्टीहरू पनि टन्नै गठन भयो सर, एकदम धेरै।
हजुर
धरानका मेयर हर्क साम्पाङ लगायत विद्युत प्राधिकरणका कार्यकारी प्रमुखसम्म भइसक्नुभएका व्यक्तित्व कुलमान घिसिङले पनि पार्टी दर्ता गर्नुभयो, दर्ताको प्रक्रियामा छ। अब यो उहाँहरू नि सर कसरी अगाडि बढ्ला? अब पार्टीहरू उहाँहरूलाई त मिलेर जानुपर्छ भनेर धेरैजनाले भनिरहेका थिए, तर आफ्ना आफ्ना पार्टी खोलेर अगाडि बढिरहनु भएको छ। विशेष गरी हर्क साम्पाङकै पार्टीबाट जाउँ त सर, यो श्रम संस्कृति पार्टीले कस्तो प्रकारको अब भूमिका खेल्छ देश निर्माणमा,
हजुर हजुर।
के देख्नुहुन्छ?
मेयरको हिसाबबाट अब उहाँकै बारेबाट सुरु गर्नुभयो भने हर्क साम्पाङले मेयर जित्नु आफैमा एउटा ठुलो कुरा हो। किनभने यसो छाता ओढेर एक्लै हिँड्ने मान्छे हो र त्यो बिपिकेआइएचएसमा भएका भ्रष्टाचार विरोधी कुराहरू उठाउने मान्छे हो। धरान जस्तो ठाउँमा यसो टेम्पोमा हिँडेर खर्चै नगरिकन चुनाव जितेको मान्छे, चुनाव मात्रै जितेको होइन, अहिलेसम्म धरानकै इतिहासमै सबैभन्दा राम्रो काम गरेको प्रमाणित भयो। किनभने मान्छेहरूलाई श्रम गरेर आफै खटेर ढुङ्गा बोकेर माटो बोकेर श्रम पार्क बनाएर महिनामा 2-3 लाख त इन्कमै गराइदिएको छ। भिजिटर्सहरू गइसके, पानीको लागि पुरै व्यवस्था लगायतका धेरै कुरा फरक पर्या हुनाले सक्सेसफुल मेयर, एउटा मेयरको एक्जाम्पल दिँदाखेरि काठमाडौँमा बालेन्द्र शाहलाई दिइन्छ, धनगढीमा गोपी हमाललाई दिइन्छ, धरानमा हर्क साम्पाङलाई दिइन्छ। अब उहाँले के विचार गर्नुभयो होला भने मैले धरानमा फरक पार्न सकेँ भने पार्टी खोलेर मुलुकमै फरक पार्न किन सक्दिनँ भन्ने पनि लाग्या हुनसक्छ उहाँलाई। तर हामीलाई चाहिँ एउटा इन्डिभिजुअली के सल्लाह जस्तो लाग्थ्यो भने नि, हर्क साम्पाङ, बालेन्द्र शाह, रवि लामिछाने, गोपी हमालहरू, कुलमान घिसिङहरू, उहाँहरू सबै एक ढिक्का भएर चाहिँ लडिदिएको भए अथवा पार्टी बनाएको भए चाहिँ 2/3 मेजोरिटी उहाँहरूको हुन्थ्यो, कसैले संसारमा कसैले रोक्नै सक्दैन थियो।
के कारणले उहाँहरू मिल्न सकेनन् त सर?
अब विभिन्न कज होलान्, अब पर्सनल कुराहरू पनि होलान्, अब आइडियोलोजीका कुरा पनि होलान्, अहिले
विचार र सिद्धान्त नै फरक भयो उहाँहरूको।
पनि होला। अब के के हो मिल्न नसक्नुको कारण, मिलेको भए चाहिँ हुन्थ्यो, 2/3 मेजोरिटी उहाँहरूको हुन्थ्यो, पुराना दल हराउँथे, उहाँहरूले मुलुक चलाउनु हुन्थ्यो, मजाले चलाउनु हुन्थ्यो, स्थायी स्थिर सरकार हुन्थ्यो, उहाँहरूलाई भ्रष्टाचार गर्नु छैन, मुलुक बनाउनु छ। अनि तैपनि अहिले पनि म एउटा होपफुल अथवा अप्टिमिस्टिक छु। के कुरामा भने चुनावको बेलामा उहाँहरूले कार्यगत एकता अथवा चुनावी गठबन्धन चाहिँ गर्नु होला भन्ने लागेको छ। त्यसो गर्नुभयो भने पनि उहाँहरूले जित्नुहुन्छ, सरकारै बनाउनुहुन्छ उहाँहरूले। अब को प्रधानमन्त्री हुने, को के हुने त्यो उहाँहरूको पछिको कुरा हो, उहाँहरूले पछि समयले तोक्ला, त्यसो गर्दा पनि हुन्छ। तर 21 गते चुनाव हुन्छ जस्तो मलाई चाहिँ लागेको छैन। किन
21 गते चुनाव नभए पनि चुनाव त होला, तर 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 पुराना दलहरूले नि फेरि काङ्ग्रेस माओवादी अब जसरी छुट्टिएर माओवादी त विघटन नै भइसक्यो र आठवटा दलहरूसँग मिलेर प्रचण्डले एउटा पार्टी तयार गरेको छ।
कुनै दिन 84मा होला। हजुर, माओवादी त सकियो, माओवादी सकियो। हजुर
उहाँहरू सबैजना मिलेर नि अब विशेष गरी एमाले चाहिँ अब संसद पुनर्स्थापना गर्नुपर्छ भनेर सांसदहरूलाई हस्ताक्षर सिग्नेचर पनि गराउनतिर लागिसके।
हजुर, होइन उहाँहरूले
अब संसद पुनर्स्थापना हुने सम्भावना तपाईँले कतिको देख्नुहुन्छ? विशेष गरी धेरैजनाले चाहिँ के पनि भनिरहेका छन् भने अब यति बेला अन्तरिम सरकार नेतृत्व गरिरहनु भएकी हाम्रा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले चाहिँ चुनाव गराउने पक्षमा उहाँको मनसाय देखिएन, पुरानै दलहरूको पछाडि पुरानै दलहरूको कुरा सुनेर पो अगाडि बढिरहनु भएको छ कि क्या हो, जेनजीहरूको म्यान्डेट अनुसार काम गर्नु भएन चुनाव गराउने मामिलामा भन्दा पनि उहाँ चाहिँ फेरि संसद पुनर्स्थापना गर्नुपर्ने बाटोमै जाँदै हुनुहुन्छ क्या हो भनेर उहाँलाई आरोप पनि लगायो सर।
होइन, त्यो कुरा चाहिँ मैले पनि सुने र जिन्जीहरू जसको आन्दोलनको कारणबाट उहाँ प्रधानमन्त्री हुनुभयो, 2/3 मेजोरिटी, अलमोस्ट 2/3 मेजोरिटीको सरकारले 24 घन्टामा घुँडा टेक्यो। ती जिन्जीहरूले उठाएका मागहरू पुरा गर्नपट्टि लाग्नु पर्थ्यो हिम्मत गरेर। 2 महिना भइसक्यो अलङ टलङ गरेर चुनावपट्टि चाहिँ फोकस गर्दै हुनुहुन्छ। तर मलाई लाग्छ संसद चाहिँ बिउतिँदैन, किनभने त्यो बिउतिने बित्तिकै र तिनै मान्छे फेरि आउने बित्तिकै ती हिजोका जिन्जीहरू 10 गुणा आक्रामक भएर निक्लिन्छन्। त्यो कुरो उनीहरूले भनिसके,
फेरि पनि ज्यान गुमाउन तयार हुन्छन् जेनजीहरू।
हामी तयार छौँ भनिसके। इभन घाइतेले भनिसके, मेरो एउटा खुट्टो गयो अर्को खुट्टो दिन र ज्यानै दिन तयार छु, हाम्रा माग पुरा गराएर छोड्छौँ भनेर जिन्जीले भनिसके। त्यो भइसै छ मसँग। भनेपछि संसद फेरि बिउतिने अनि तिनै पुराना मान्छे कि देउपा कि अब ओलीजीहरू लगायतका मान्छे त होला प्रधानमन्त्री हुने, फेरि उहाँहरूलाई नै हुने हो भने 23 गते मारिएका मान्छेहरूको के हुन्छ? 24 गतेको घटनामा अरबौं खरबौं क्षति भएको के हुन्छ? कुरो सिरियस छ यहाँ।
अनि यो सरकारले त्यसो भए जेनजीहरूको म्यान्डेट अनुसार काम गरेको देख्नुहुन्छ तपाईँले? जेनजीहरूको म्यान्डेट अनुसार काम गर्न सके त यो अन्तरिम सरकारले?
अब होइन, अहिले चाहिँ सुरुवात गर्न थालेको छ है फेरि।
भन्नुहोस् त के गर्यो त्यस्तो?
सुरुमा होइन, यस्तो भयो, सुरुमा चाहिँ यिनीहरूले चाहिँ यो अब अलिकति अब गृहमन्त्री पनि कानुन बुझेको, प्रधानमन्त्री त झन् पूर्व
कुलमान घिसिङको यति बेला जेनजीहरूले बर्खास्त गर्नुहोस् उहाँलाई ऊर्जा मन्त्रालयबाट भनेर आवाज उठाउन थालिसके सर।
होइन, त्यो कुनै
यो सरकार पनि त्यस्तो काम गरेको जस्तो देख्नुहुन्छ तपाईँले?
सुन्नु होइन, यस्तो छ। कुलमान घिसिङले सबैभन्दा राम्रो काम गर्नुभएको छ, महावीर पुनले सबैभन्दा राम्रो काम गर्नुभएको छ। के कुरा गर्नुहुन्छ तपाईँ? उहाँको जतिको काम
होइन, जेनजीहरूले किन त्यसो भए आवाज उठाए त सर?
होइन देशभरिमा होइन, यो देशभरिको जिन्जीको कुरा होइन नि त, कुनै पार्टी विशेषले उफारेको हुनसक्छ नि त कसैलाई जिन्जीको रूपमा, त्यसरी बुझौँ न।
बर्खास्त गर्नुहोस् भनेर किन आवाज उठाए?
त्यसकारण अहिले पछिल्ला दिनमा विशेष गरेर अहिले चाहिँ के लाग्न थाल्यो भने आइजिपीले चाहिँ कोअपरेसन गरेको रहेन रहेछ गृहमन्त्रीलाई, आइजिपी चाहिँ निवर्तमान प्रधानमन्त्रीको इसाराबाट चल्नु हुँदो रहेछ, त्यस्तो बुझियो। किनभने छानबिन आयोगलाई उहाँले दिनुपर्ने कुराहरू मागेको कुरा नै दिनु भएन, नदिइसकेपछि त्यहाँ शङ्काको घेरामा उहाँ पर्नु भइहाल्यो। तर अहिले नयाँ आइजिपी आउनुभएको छ र जिन्जीको कुरा के हो बुझिया छ र अहिलेको प्रधानमन्त्रीले को स्ट्याटसै मैले हेरेँ, 23 गते सम्झिन्छु ती।
होइन, यो अन्तरिम सरकार को अब गृहमन्त्री नि सर, फुल फेजको गृहमन्त्रीको जति अधिकार त उहाँले प्रयोग गर्न पाउने अधिकारै छैन होला नि, होइन?
हजुर होइन, किन नहुने, 6 महिनासम्म त के होइन, चुनाव गराउने त छँदैछ, तर 23 गतेको हत्यारालाई पक्रिनु पर्ने पनि त होला, अनि यो बिचमा भ्रष्टाचारी गर्नेहरूलाई पनि त होला।
चुनाव गराउने म्यान्डेट छ एउटा। त्यसो भए अब आइजिपी परिवर्तन भइसके पछाडि त्यो अगाडि बढ्छ।
अब काम सुरु हुन्छ, वर्ष वर्ष। अब सुन्नु, खुसीको कुरो, सीमाफोसँग कुरा गरौँ न हाम्रो
तर यो सबै कुरामा यो कार्की फ्यामिली भन्ने कुराहरू आइरहेछ सर, यो किन यस्तो भयो?
होइन। अब उनीहरूले मेहनत गरे, उनीहरू ब्रिलियन्ट भए, हामीले गर्न सकेनौँ, हामी हुन सकेनौँ।
यो संयोगवश यस्तो भयो कि
अब संयोग पर्यो, संयोग हो, त्यो संयोग हो। तर एक से एक छन्, कसलाई दोष दिनुहुन्छ तपाईँ? छानबिन आएको गौरीबहादुर कार्कीज्यू भनेको एक नम्बर उहाँ
अब यता प्रधानमन्त्री कार्की, छानबिन आयोग कार्की, उता आइजिपी कार्की।
अब त्यस्तै पर्न गयो, अब के गर्ने त? अब त्यो हामीले के गर्न सक्छौँ? त्यो संयोग त्यस्तै पर्यो। नेपालले काँचुली फेर्ला जस्तो छ कार्की परिवारबाट।
बधाई दिनुहुन्छ।
म त आइजिपीलाई त बधाई दिन्छु, अग्रिम बधाई दिन्छु।
होइन सर, यो अब मैले अघि नै यहाँलाई हामीले सुरुमा कुरा गरिरहेका थियौँ, जसरी नयाँ पार्टीहरू आयो नि, अब यो फागुन 21 को लागि भनेर देशव्यापी रूपमा दौड गरिरहेको अवस्था छ नयाँ पार्टीहरूले।
हजुर हजुर,
जस्तो श्रम संस्कृति पार्टी त्यो माटो चिन्हलाई चिनाउनको लागि पूर्वमा त उहाँको त्यो एउटा ठुलो क्रेज माहौल हामीले देखिरहेका छौँ सामाजिक सञ्जालहरूमा। अब हाम्रो पनि पूर्वै भएको कारणले गर्दा फोनहरू आइरहेको छ गाउँबाट, यस्तो छ माहौल, यस्तो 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 भनेर। अब के लाग्छ सर, जसरी चुनाव 84मै हुन्छ भनेर पनि अघि तपाईँले अलिकति भनिहाल्नुभयो, अब के यो फागुन 21मा चुनाव हुँदैन? उहाँहरूको यो अहिलेको यो सङ्घर्ष नि रद्द हुन्छ केही वर्षको लागि?
होइन मलाई सुन्नु, मलाई के लाग्छ भने अहिलेको सम्माननीय प्रधानमन्त्री, गृहमन्त्री र अहिले नयाँ बन्नुभएको आइजिपीलाई प्रष्टसँग थाहा छ, यो सरकार बनेको चाहिँ जिन्जीको आन्दोलनले हो। 23 गते र 24 गतेको कारणबाट उहाँहरू कुर्सीमा पुग्नु भएको हो।
त्यो मागलाई एड्रेस गरिएन भने चुनाव चाहिँ कुन मुखले गराउनु? प्रधानमन्त्री हुने चाहिँ ती स्कुले भाइ बहिनीहरूको रगतमा टेकेर प्रधानमन्त्रीको कुर्सीमा पुग्नु अनि उनीहरूलाई उकास्नु, आफै आन्दोलनमा गएर अहिलेको सम्माननीय प्रधानमन्त्रीले राजीनामा मात्रै दिएर हुँदैन, यिनीहरूलाई चाहिँ लगेर जेलमा कोस्नुपर्छ भन्नुभएको छ। त्यस्तै गरेर चाहने हो भने भ्रष्टाचारीलाई 5 दिनमा ठेगान लगाउन सकिन्छ पनि भन्नुभएको छ। तर
तर अहिले आएर त ती जेनजेहरूलाई नै पो खोजिरहेका छन् त पक्राउ गर्नको लागि।
अहिले हो त्यसो भएको हुनाले जिन्जीहरूलाई भड्काउने काम नगर्नु। तर उहाँले अहिले एउटा सुरुवात चाहिँ गर्नुभयो, भ्रष्टाचारीको सन्दर्भमा भुटानी नक्कली शरणार्थी प्रकरणको फाइल खोल्नुभयो, मान्छे पकडा पर्यो। त्यसै गरेर नेपाल ट्रस्टको जग्गाहरूको पनि भ्रष्टाचारीहरू
होइन, नक्कली भुटानी शरणार्थी प्रकरणमा जसरी नाम मुछिएको निवर्तमान सरकारमा रहेको व्यक्तिहरू भनौँ, परराष्ट्र मन्त्री आर्जु देउबा लगायत शेरबहादुर देउबालाई त यही सरकारले लुकायो है, देश विदेश पठायो, रातो पासपोर्ट घरमै पुर्याइदियो भन्ने आरोप पनि लाग्यो सर यो सरकारलाई, अन्तरिम सरकारलाई त।
हो। यो कुरा चाहिँ होइन, घरमा पुर्याएकै हो, शेरबहादुर देउवा बाहिर श्रीमती सहित भाग्नु भएकै हो होइन।
यो सत्य हो, हुन सक्छ? यही सरकारले भगायो भन्ने लाग्यो,
तर यो सरकारले भगाएको हो, यो सरकारले पर्मिसन नदिएको भए भन्दाखेरि के भनेको थियो भने यिनीहरूको पासपोर्ट रोका भनिएको थियो।
पासपोर्ट रोक्का भनिएको थियो होइन?
कसरी गयो त प्रधानमन्त्रीज्यू, हामीलाई एन्सर दिनुहोस्। हामी नागरिकहरूले सोध्न पाउने अधिकार छ, तपाईँले किन भाग्न दिनुभयो? यिनीहरूको छानबिन आयोग लगायतका दुनियाँभरिको जुन अहिले यहाँ छानबिन भइराखेको थियो, उनीहरूलाई मुलुकभित्रै राखेर ठिङ्गुरा ठोक्नु पर्ने हो नि। अब उनीहरू आउँदैनन्, भागिसके, भाग्न किन दिनुभयो? पक्रिनुहुन्छ कसरी?
होइन, चुनाव लड्न आउँदैनन् उहाँहरू अब
अब कुन मुखले चुनाव लड्नु? अब जनताका जाँदाखेरि फेरि कुटलान ज्यानै जाला भनेर ज्यान बचाउनु कि चुनाव लड्नु?
फेरि
चुनाव के को लागि लड्नु?
होइन, फेरि यता केपी शर्मा ओली उहाँकै सरकारमा उहाँहरूसँगै हुनुहुन्थ्यो। अब उहाँले त भनिसक्नुभयो त, च्यालेन्ज गरिरहनु भएको छ, एमाले हो देश बनाउने, आजसम्म पनि एमाले बनाएका थिए, अब झापामा मसँग चुनाव लड्न आउनुहोस् सुशीला कार्कीजी भनेर केपी शर्मा ओलीले फेरि भनिरहनु भएको छ।
हजुर होइन, भन्न दिउँ न, अब ठिक छ नि, अब प्रजातन्त्र हो, भन्न पाइन्छ, बोल्न पाइन्छ, उहाँलाई त्यो भन्न दिउँ। तर उहाँ यसो बाहिर आएर हिँड्दा भयो नि त, त्यो गुन्जु छोडेर यसो यतै बाटातिर हिँड्न आफ्नै एरियासम्म पुग्न पाउनु भएको छैन।
होइन, गुन्डुमा चाहिँ गुन्डाहरूको दादागिरी बढ्यो भन्ने कुराहरू पनि आयो फेरि सर।
हो, त्यो गुन्डुवासी नै कम्प्लेन गर्न थालिसके, तपाईँहरूको कारणबाट हामी असुरक्षित भयौँ, उहाँलाई यहाँबाट बिदा गरिदिनु भन्न थाले अरे लोकल मान्छेले।
फेरि एमालेका कार्यकर्ताहरूले त के पनि भन्न थाल्यो भने केपी शर्मा ओली गुन्डु गएपछि रातारात जग्गाको भाउ बढ्यो रे सर।
होइन, उहाँहरूलाई भन्न दिउँ न, होइन यो होइन हो, यस्ता खालका यो हामीले भन्दाखेरि चाहिँ बकमभुसे गफ भनौँ, ए रेल आउँछ, यो आउँछ, त्यो आउँछ, यो आउँछ, त्यो आउँछ, त्यो भन्दा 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 नेपाली जनताले बुझिया छन् क्या अहिले कसले के भन्छ, कसले भनेको पुग्छ, कसले भनेको पुग्दैन, को गफास्टी हो भन्ने कुरो सबै कुरो प्रमाणित भएको छ।
के हो यो? यस्तो हास्यास्पद अभिव्यक्ति जसरी दिनुभएको छ नि उहाँहरूले।
अब यहाँ गिरिबन्धुको फाइल पनि खुल्न सक्छ। अहिले यही नेपाल ट्रस्टको जग्गा हिनामिनामा 5 अरब जतिमा उहाँ नै भ्रष्टाचार गरेको भन्ने कुरो लागेको छ। मलाई लाग्छ अहिलेको आइजिपीले सुरक्षा निकायहरूले साथ दिने हो सरकारलाई।
अब स्काउटको जग्गाको कुराहरू आइरहेछ।
मजा स्काउटको जग्गा पनि छ, स्काउटको जग्गामा त जाक्नु परिगयो र जाकेर छोड्नुहुन्छ, हेर्दै जानु। अहिलेको आइजिपीलाई कमजोर नठान्नु। म चाहिँ अहिलेदेखि नै शुभकामना दिन चाहन्छु हाम्रो आइजिपीलाई, हिम्मत गर्नुहोस्।
भनेपछि जसरी नाम मुछिएको व्यक्ति अहिले फरार हुन्, फरार त होइन, उहाँहरू विदेशमा हुनुहुन्छ।
होइन, रेड कर्नरबाट ल्याउन सकिन्छ,
अब उहाँहरूलाई मैले यहीँ सोध्नेवाला थिएँ, रेड कर्नर नोटिस जारी गरेर ल्याउन सकिन्छ होइन?
सकिन्छ, मजाले मजाले।
नक्कली भुटानी शरणार्थी प्रकरणमा जसरी उहाँहरूलाई छानबिनको लागि।
नक्कली भुटानी शरणार्थी प्रकरण मात्रै होइन, अरू सबै प्रकरण। उहाँहरू त पाँचचोटि प्रधानमन्त्री भएको हो र त्यो घरमा त्यत्रा त्यत्रा पानी ट्याङ्की कोठा भरिभरिका ती डढेका पैसाहरू, त्यो पैसा डढ्नलाई 3 दिन लाग्यो। आयो कहाँबाट त्यो पैसा? जेमा पनि, नियुक्तिमा पनि कमिसन, यसमा पनि कमिसन, वाइट बडीदेखि लिएर ओम्नीदेखि लिएर यो हजारौँ सयौँ भ्रष्टाचार काण्डहरू गर्ने भ्रष्टाचारीहरू, देशमा युवाहरूलाई बेरोजगार पारेर मानव सेटिङ गरेर बिक्री गर्नेहरूलाई चाक्न सक्नुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, अहिलेको IGP, we are very hopeful that you will arrest them with evidences. र पकडा गर्न थाल्नुभयो, फाइल खुलो, स्काउटको पनि पकडा पर्छ, भुटानी पनि नक्कली भुटानी पनि पर्छ, गिरिबन्धुको पनि पर्छ, हुँदा हुँदा यी सबै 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 पर्ने
जतिजना भ्रष्टाचार केसमा नाम आएको व्यक्ति छ सब समातिनु पर्छ।
समातिनु पर्छ, जाक्नु पर्छ। तर कानुनी आधार चाहिँ हुनु पर्यो, प्रमाण चाहिँ हुनु पर्यो। फेरि प्रमाण बिना चाहिँ हुँदैन। तर उहाँहरूले प्रमाण बिना पक्रिनुहुन्न, किनभने कानुन बुझेको मान्छे हो उहाँहरू, होइन? र फागुन 21मा इलेक्सन भएन भने के बिग्रियो त हामीलाई? 84मा होला, होइन? त्यो फागुन 21 गते चुनाव गराएर तिनै पुराना दललाई ल्याएर कुर्सीमा राख्नका लागि थियो भने यो अरबौँ खरबौँको क्षति किन हुनुपर्थ्यो? त्यत्रो 76जना मान्छे मरेका छन् यस क्रममा, 76जना, 2100 मान्छे घाइते छन्, कसैको खुट्टा छैन, कसैको आँखा छैनन्।
हो।
तिनीहरूले निसा पाउनुपर्छ कि पर्दैन? त्यसकारण कुरो सिरियस छ, इलेक्सनपट्टि होइन, भ्रष्टाचार पक्रिनेपट्टि जानलाई म सरकारलाई अनुरोध गर्न चाहन्छु।
होइन, अब सर अन्तिममा पनि छ, अन्तिममा पनि अब सरकारमा यति बेला नहुँदाखेरि, सरकारमा नहुँदाखेरि सुशीला कार्कीले चाहिँ रवि लामिछानेको विषयलाई लिएर धेरै पटक बोल्नुभयो।
हजुर
रवि लामिछाने निर्दोष छन्, यो फौजदारी मुद्दा होइन, यो देवानी मुद्दा भएको कारणले गर्दा बाहिरै बसेर पनि मुद्दा लड्न पाउने अधिकार छ उहाँलाई भनेर धेरै पटक त्यो सेन्टिमेन्ट बटुल्नु भएको जस्तो देखिन्छ अहिलेलाई हेर्दा, त्यसरी बोल्नुभयो।
हजुर,
तर अहिले चाहिँ हेर्नुहोस् त, रवि लामिछानेको विषयलाई लिएर जसरी उहाँले अभिव्यक्ति दिनुभयो नि, केही दिन अगाडि उहाँलाई सिंहदरबार पनि बोलाइयो, त्यहाँ उहाँको छानबिनहरू भयो र अहिले फाइलहरू कता कता के के फाइलहरू पनि मागिरहेको अवस्था छ। अब यो रवि लामिछानेको देवानी मुद्दा भएको कारणले गर्दाखेरि बाहिरै बसेर मुद्दा लड्न पाउने अधिकार छ कि छैन, त्यो मिल्छ कि मिल्दैन? अब रासोपा सकिए भन्नेहरू पनि छन्, रवि बिनाको रासोपा छैन भन्नेहरू पनि छन्। अब यो रविको विषयलाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ सर?
वास्तवमा रासोपा भनेको रविकै कारणले भएको हो। 6 महिनाको अवधिमा 20-21वटा सिट जित्नु भनेको सानो कुरा होइन। 20औं वर्ष राजनीति गर्नेहरूले पनि नसक्ने काम गर्नुभएको हो। र तपाईँले भनेको ठिक हो। हाम्रो सम्माननीय अहिलेको प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने त्यो रविलाई कति दुःख दिएको, कहिले यता पुर्याएको छ, कहिले उता पुर्याएको छ, कहिले उता पुर्याएको छ, अन्याय भयो, उसको मानव अधिकारको हनन भयो भन्नुभएको छ। त्यो रेकर्ड हामीसँग पनि राखेका छौँ, छ, सबैसँग छ।
प्रशस्तै छ त्यो सामाजिक सञ्जालमा।
त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले को त्यही वचनलाई कायम गर्दै तपाईँले चाहनुभयो भने छुटाउन सक्नुहुन्छ, छुटाउनुहोस्। छुटाइदिनु भयो भने निसाफ भयो, होइन भने एमालेका सहकारी ठगहरू जो रियल ठग हुन् उनीहरूको चाहिँ प्रमाण छ, तिनीहरूलाई चाहिँ केही नहुने। प्रमाण नपुगेको रविलाई मात्रै थुनिराख्नु भयो भने राजनीतिक पूर्वाग्रह ठहर्छ। तपाईँ त प्रधान न्यायाधीश भइसकेको मान्छे, निसाफ दिनु रविलाई।
अब तपाईँले भनिहाल्नुभयो प्रमाण नभेटेको अवस्था त यथावत नै छ सबैजनालाई। अब यो प्रमाण नभेटेकै कारणले गर्दा रविलाई छोड भन्नुभन्दा पनि चाँडोभन्दा चाँडो चाहिँ फैसला के भन्ने त्यसलाई अनुसन्धान गर्ने, रविको केसलाई अगाडि बढाउने र सत्य के हो, गलत भए हिरासत जेलमा राख्ने र गलत छैनन् भने बाहिर निकाल्ने चाहिँ भन्नु पर्ला नि सर, होइन? खास कि के भन्नुपर्छ?
होइन, त्यही भनेको हो। प्रमाण त अहिलेसम्म पुर्याउनु भएको भए त यतिका दिन भइसक्यो त।
होइन, गगन थापाले त अस्ति सिंहदरबारमा उहाँलाई जसरी बोलाइयो नि, त्यही दिन उहाँले उहाँको अभिव्यक्ति त्यस्तो प्रकारको त देखियो त।
हजुर
गगन थापाले चाहिँ उहाँको पार्टीको प्रवक्ताले भन्नुभयो, गगन थापाले त्यो प्रमाण देखाउनुहोस्, अब चाहिँ चाँडो देखाउनुहोस् भनेर रवि लामिछानेले भन्नुभयो भन्ने कुरा चाहिँ भन्नुभयो त।
हो नि, त्यही त मसँग प्रमाण छ।
रवि लामिछानेले नै त्यो माग गर्नुभयो अरे,
हो, अब हो अब देखाउनुहोस्।
प्रवक्ताले भन्नुभयो।
हो, त्यस सुन्नु, अब यहाँ के छ भने रवि लामिछानेले संसदमा यत्तिकै गरेर यी प्रमाण, यी प्रमाण भनेर कागज हल्लाएको खाली कागज।
खाली कागज रहेछ होइन?
गगन थापालाई के डर भयो भने रविले खाने भयो, मलाई उछिनेर ऊ चाहिँ प्रधानमन्त्री हुने भयो भन्ने डरले षड्यन्त्र गरे। राजनीतिक प्रतिशोध हो, होइन भने एमालेपट्टिका सहकारी ठगहरू जो रियल ठग हुन् उनीहरू चाहिँ राजकीय सम्मानमा बस्नुपर्ने, रविलाई मात्रै पक्रिनुपर्ने, देशभरिका यत्र मान्छेका सहकारीका ती गरिबका पैसाहरू खानेहरूलाई एउटा व्यवस्थित गर्नुपर्ने हो कि होइन?
निसाफ त सबैलाई बराबर हुनु पर्यो नि, त्यसमाथि धरौटी पनि लिइसकेका छ, अनि बाहिर बसेर मुद्दा लड्नसम्म नदिने। तर मलाई लाग्छ विवेक पुर्याउनुहुन्छ अहिलेको प्रधानमन्त्रीले, विवेक पुर्याउनुहुन्छ गृहमन्त्रीले, निसाफ दिनुहुन्छ सम्बन्धित निकायहरूले।
हस्, धन्यवाद सर समयको लागि यहाँलाई।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।